गत कार्तिक महिनादेखि नेपाली फिल्मको बजार लगभग डामाडोल बनेको थियो। माघ अन्तिमसम्म प्रदर्शनमा आएका कुनै पनि नेपाली फिल्मले लगानीको एक तिहाई पनि उठाउन सकेनन्। बरु यही बजारमा हलिउड र बलिउडका फिल्मले करोडौंको कमाई गरे। फागुन पहिलो हप्ता प्रदर्शनमा आएको फिल्म फुलबारीले केही सन्तोषजनक व्यापार गरेको भए तापनि त्यो अपेक्षा अनुरूप थिएन। यसैले फिल्म क्षेत्रकै आशा फागुन 19 गतेका दुई ठूला फिल्म छक्का पन्जा 4 र छड्के 2 मा थियो। एउटा ब्रान्ड फिल्मको सिरिज र अर्को स्टार पावर भएका अभिनेताको फिल्म भएकाले घरेलु बजार लयमा फर्किने विश्वास धेरैमा थियो। छक्का पन्जा 4ले त्यो आशा र विश्वासलाई निराशामा बदल्न दिएको छैन। तर मेगा स्टार भनिएका अनमोल केसीको फिल्मले भने दम तोडिसकेको छ। छक्का पन्जा 4 पहिलो हप्तामा 10 करोड कमाउने रफ्तारमा रहँदा छड्के 2 भने हलबाट नै उत्रिने अवस्थामा पुगेको छ। केही मल्टिप्लेक्सहरूले त फिल्मलाई उतारिसकेका छन्। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले बुधबारदेखि फिल्मलाई हटाएको छ। छड्के 2 को प्रायः दर्शक अभावले लगभग क्यान्सल गर्नुपर्ने अवस्था आएपछि क्युएफएक्स चेनले फिल्म हटाएको हो। अनमोलको स्टारडमले नै फिल्मको इनिसियल व्यापार आक्रामक हुन्छ भन्ने गरिन्छ। यसअघि फिल्मको हकमा यो देखिएको पनि हो। तर छड्के 2 इनिसियल व्यापारमै दयनीय देखियो। फिल्मको 5 दिने कलेक्सन यतिसम्म कमजोर छ कि त्योभन्दा राम्रो कमाई जयकृष्ण बस्नेतको फिल्मले गर्छ। छड्के 2 को कमजोर व्यापारले अनमोलको स्टारडममाथि नै प्रश्न उठाएको छ। हुन त फिल्म स्टार पावरको बलमा चल्ने होइन, इनिसियल व्यापारमा कलाकारको स्टार पावरले धेरै थोर काम गर्ला, तर लामो यात्रा गर्न फिल्म आफैमा बलियो हुनुपर्छ। छड्के 2 यी दुई कुरामा चुक्यो। अनमोलको स्टारडमले हलमा दर्शक तानेन नै झुर समीक्षा आउँदा हेर्ने मन बनाइरहेका दर्शकको जाँगर पनि हरायो। अन्तत अनमोलको करियरकै सबैभन्दा डिजास्टर फिल्म बनेको छ। अनमोल के आधारमा छड्के 2 मा काम गर्न तयार भए समीक्षक र दर्शकले त्यो नै बुझ्न सकेका छैनन्। न उनको चरित्र बलियो छ, न त कथावस्तु छेउ टुप्पोको छ। उनीहरूले 50 लाखको लोभमा फिल्म गरेको हुन सक्ने बुझाइ धेरैको छ। उनी जस्ता आश लाग्दा कलाकारले नेपाली फिल्मप्रति दर्शकको विश्वास नै गुम्ने फिल्म गर्नु अत्यन्त दुखद हो। यसले उनको करियर सङ्कटमा पार्न सक्छ। छड्के 2 समीक्षात्मक र व्यापारिक रूपमा कमजोर हुँदा छक्का पन्जा 4लाई लोटरी लागेको छ। अनमोलको स्टारडमको प्रभावले शुक्रबार र शनिबार छक्का पन्जा 4ले व्यापार अपेक्षाकृत नहुने एक खालको आकलन दीपकराज गिरी समूहको थियो। तर न अनमोलको स्टारडमको प्रभाव हलमा देखियो, न त छड्के 2 राम्रो निस्कियो। अन्तत छक्का पन्जा 4लाई पैसा छाप्न कसले रोक्ने?